उहाँले पृथ्वीमा आएर चाहिँ एउटा राज्यलाई यस पृथ्वीमा स्थापित गर्नुभयो है। एउटा राज्यलाई उहाँले स्थापित गर्नुभयो। अनि त्यो राज्यमा पस्नको निम्ति चाहिँ उहाँले एउटा वर्डलाई भन्नुभयो, पहिला पश्चाताप गर, अब तिमी यो राज्यभित्र पस। त्यो राज्य चाहिँ को भन्दाखेरि चाहिँ येशू मसीह खुद त्यो परमेश्वरको राज्य हुनुहुन्छ है। अब शैतानले राज गर्दै गरेको ठाउँमा चाहिँ येशू मसीह चाहिँ एउटा प्रतिद्वन्द्वी एउटा गर्दै आएर भन्दछ कि उहाँले एउटा राज्यको स्थापना पृथ्वीमा स्थापित गर्दछ र उहाँले भन्दछ पश्चाताप गर कि अब परमेश्वरको राज्य आएको छ। भन्नु मतलब चाहिँ म नै हो परमेश्वरको राज्य है। पिता र म एकै हुँ उहाँले भन्नुभयो। पिता र म जसले मलाई देखेको छ उसले पितालाई पनि देखेको छ, येशूले भन्नुहुन्छ है। त्यस कारणले गर्दा पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मऱ्यो भने पनि बाँच्नेछ है। बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पनि स्वर्ग पिता कहाँ जान सक्दैन उहाँले भन्नु। संसारको ज्योति म नै हुँ, मलाई पछ्याउने अन्धकारमा हिँड्नु गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। जीवनको रोटी म नै हुँ है, जीवनको पानी म नै हुँ है, साँचो दाखको बोट म नै हुँ। उहाँले पृथ्वीमा आएर यस्ता तमाम कुराहरू भनिकन मानिसहरूलाई म माथि विश्वास गर भनिकन उहाँले भन्नुभयो। अनि जो उहाँमाथि विश्वास गर्छ त्यो व्यक्ति चाहिँ एउटा राज्यभित्र प्रवेश गर्दछ है। त्यो चाहिँ कुन चाहिँ राज्य रहेछ? किङडम अफ हेभन। के रहेछ? किङडम अफ हेभन रहेछ, स्वर्गको राज्य। येशूलाई विश्वास गर्नु भनेको चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नु रहेछ। के रहेछ? परमेश्वरको राज्य। कसको राज्यबाट निस्केर? शैतानको राज्यबाट, शैतानको रुलिङ जुन चाहिँ गभर्मेन्ट उसको छ, एउटा शासकको राज्य हातबाट निस्केर, शैतानको कब्जाबाट निस्केर, शैतानलाई ईश्वरत्व भनेको कुरामा, ईश्वर भनेको ठाउँबाट निस्केर अब परमेश्वरको राज्यमा चाहिँ दाखिल गर्नु है। अनि ब्याप्टिजम चाहिँ अबदेखि चाहिँ त्यो ब्याप्टिजमको मिनिङ चाहिँ यो पनि हुन्छ कि अब उपरान्त चाहिँ मैले संसार शैतानको राज्यलाई हमेसा छोडेको छु। शैतान चाहिँ अब मेरो देव होइन, अब ऊ चाहिँ मेरो शासक होइन। त्यस कारणले गर्दा अब चाहिँ म हमेसाको लागि चाहिँ म ख्रीष्टको राज्यको एउटा सदस्य हुँ, अब म चाहिँ उहाँको एउटा मेम्बर हुँ भनिकन चाहिँ बप्तिस्मा चाहिँ एउटा कसम जस्तो खाएर, प्रतिज्ञा खाएर चाहिँ उसले कहाँ गएको? परमेश्वरको राज्यभित्र प्रवेश गरेको। अब त्यो परमेश्वरको राज्यको एउटा नमुना चाहिँ कुन चाहिँ हो है? अब त्यो परमेश्वरको राज्य कुन चाहिँ हो त है? अब यसमा पस्यौँ, त्यो एउटा परमेश्वरको राज्य भयो। अब परमेश्वरको राज्य के भन्छ? मत्ती 8:16 निकालौँ। मत्ती 16, मत्ती 16:18मा,
म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ।
म तिमीहरूलाई भन्दछु कि तिमी चाहिँ पत्रुस हौ,
म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु
म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। प्रभुले भन्नुभयो वास्तव नै छ।
र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्।
र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन है, त्यसमाथि विजय हुने छैन। अब यहाँ येशू मसीहले भन्दै हुनुहुन्छ, अब येशू मसीहले पश्चाताप गर, परमेश्वरको राज्य नजिकै छ भनिकन आफूलाई प्रस्तुत गर्नुभयो र उहाँले आफूतर्फ मान्छेलाई खिच्नुभयो कि तिमीहरूले मलाई विश्वास गर है, म पिताबाट आएको, उहाँबाट निक्लिएर आएको हुँ भनिकन उहाँले भन्नुभएको छ। म उहाँबाट निक्ली आएको छु। पिता र यूहन्ना 10:30 पदले भन्छ म र पिता त एकै हुँ है। अनि स्वर्गको कुराहरू है उहाँले के अरे यूहन्ना 3:13 पदले भन्दछ स्वर्गबाट उक्लेर आउनुहुने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। एउटा निकाल्नु लु, यूहन्ना रचित सुसमाचार 3 अध्यायमा हामीले हेऱ्यौँ, यहाँनिर उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ 3:13 पदमा
स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उल्केको छैन।
उक्लिएको छैन है, उक्लिएको छैन। स्वर्गबाट उक्लेर आउनुहुने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन भनेपछि चाहिँ शैतान अब लुसिफर त्यो स्वर्गमा रहेछ? लुसिफर रहेछ त स्वर्गमा? छैन रहेछ है। ऊ त कहाँ रहेछ? यो पृथ्वीमा अदृश्य रूपमा त्यसले शासन गरिरहेको छ। अहिले पनि पृथ्वीमा त्यसले अदृश्य रूपमा शासन गरिरहेको छ। त्यसले अहिले पनि यसले अदृश्य रूपमा सरकारलाई उक्साउँदैछ, मन्त्री प्रधानमन्त्रीहरूलाई, पार्टीहरूलाई, विज्ञानलाई त्यसले उक्साउँदछ, ज्ञान बुद्धि दिइरहेको छ। त्यसले आफ्नो किङडम खडा गरिरहेको छ। त्यसले अदृश्यबाट दृश्य कुरोमा त्यसले प्रस्तुत गरिरहेको छ है। त्यसले अदृश्यमा त्यसले काम गरिरहेको छ। अनि यहाँनिर भन्दछ कि स्वर्गबाट उक्लेर आउनुहुने मानिसको पुत्र बाहेक कोही पनि माथि उक्लेको छैन। यद्यपि दोस्रो कोरिन्थी 4:4 पदमा लुसिफरलाई गड अफ this world भनेको छ, यस पृथ्वीको एउटा ईश्वर भनेर भनेको छ होइन। ईश्वर भनेपछि चाहिँ उसलाई ईश्वर भनेर सम्बोधन गरे तापनि ऊ स्वर्गमा छैन रहेछ। ऊ स्वर्गमा रहेछ त? ईश्वरले भन्नुहुन्छ कि पुत्र बाहेक कोही पनि माथि उक्लेको छैन भनेपछि के उनीहरू माथि चाहिँ इभन अब्राहम पनि त्यहाँनिर नभएको कुरा उहाँले बताउनु भयो है, दाउद पनि त्यहाँ नभएको कुरा बताउनु भयो। अब त्यसको अर्कै सिलेबस छ, त्यहाँपट्टि हामी जाने होइन, अहिले यहाँ भन्दैछु। उहाँबाट आउनु नि उहाँले भन्छ, उहाँमाथि विश्वास गर्ने कुरा उहाँले बताउनुहुन्छ, ममाथि विश्वास गर भनिकन बताउनुहुन्छ। र अब उहाँले यस पृथ्वीमा आइकन चाहिँ एउटा राज्यको स्थापना गर्दछ, हो कि होइन? एउटा राज्यको स्थापना गर्दछ। जसरी पृथ्वीनारायण शाहले के अरे पृथ्वीनारायण शाहले गोर्खामा बसेको रहेछ, म उहाँले बनाएको त्यो उहिलेको अड्डा त्यो जुन चाहिँ छ उसको गढ, त्यहाँ पनि म पुगेको छु। पृथ्वीनारायण शाहको जुन चाहिँ लडाइँ लडेको त्यो ठाउँमा म पुगेको छु है, त्यहाँनिर त्यो गोर्खा भन्ने ठाउँमा छ। अनि उहाँले के गरे भनेदेखिलाई एकपछि अर्को विभिन्न यहाँको राज्यलाई जित्दै उनले एउटा राष्ट्रको एउटा निर्माण गरे है, नेपाल राष्ट्र अधिराज्यको उसले निर्माण गरे है। यहाँको के अरे लिम्बुवानलाई जित्यो है, खम्बुवानलाई जित्यो, तामसालिङ राज्यलाई जित्यो है, नेवारको राज्यलाई जित्यो, अनि यसरी गुरुङको राज्यलाई जिते, गर्दा सबैले एकीकरण गरेर एउटा नेपाल भन्ने एउटा राष्ट्रको उसले निर्माण गर्यो, हो कि होइन? सुरुमा यो सम्पूर्ण तामाङको आफ्नो राज्य, के अरे लिम्बूको आफ्नै राज्य, नेवारको आफ्नै राज्य, यो तमाम थियो यस है। सारा एउटा देश थिएन। तर पृथ्वीनारायण शाहले चाहिँ यसलाई के गर्यो भनेदेखिलाई सबैले एकीकरण गरेर चाहिँ एउटा नेपाल राष्ट्रको निर्माण गरेको छ, हो कि होइन? यसरी नै यस पृथ्वीमा पनि केवल शैतानको राज्य थियो। कहिलेदेखि पृथ्वीमा शैतानको राज्य थियो? कहिलेदेखि भन्दाखेरि चाहिँ तपाईँको जब लुसिफर गिरे, इजिकेल 28 को 16-17 पदमा हेऱ्यो भनेदेखिलाई, 16-17 पदमा हेऱ्यो भनेदेखिलाई लुसिफर स्वर्गमा गिरेपछि परमेश्वरले त्यसलाई पृथ्वीतिर फ्याँकिदिनु भएको छ, जमिनमा भनेर भनेको छ है। इजिकेलको 28 मा तपाईँले हेर्नु भने यहाँ त्यति बेलादेखि चाहिँ शैतानले आफ्नो राज्य बनाएर बस्यो यो ठाउँहरूमा है, ठाउँहरूमा राज्य बनाएर बस्यो है। तर त्यस पछाडि सैकडौँ वर्षहरू बितेर गए, सैकडौँ वर्ष बितेर गए, सैकडौँ यो ब्रह्माण्डमा फेरि पनि एउटा राज्यको स्थापना प्रभुले गर्नुभयो। अब यहाँनिर के गर्नुपर्छ, जब पनि एउटा राज्य चलिरहेको टाइममा अर्को राज्य स्थापित गर्नु भने त्यहाँनिर युद्ध हुन्छ, हो कि होइन? युद्ध बेगर कहिले पनि राज्यको निर्माण हुन सक्दैन। जब यहाँनिर शैतानले शासक गरिरहेको थिए, शासन गर्दै गर्दाखेरि चाहिँ येशू मसीहले यस पृथ्वीमा एउटा राज्यलाई स्थापना गर्नको निम्ति आउनुभयो र त्यहाँनिर एउटा घमासान युद्ध भएको छ। त्यो युद्धको नतिजा स्वरूप चाहिँ क्रुसको बलिदान हो, हो कि होइन? तर यो चाहिँ एउटा मान्छेलाई मार्नेको कुरोको युद्ध होइन है। यहाँ युद्ध चाहिँ हारजित चाहिँ केमा हुन्छ भन्दाखेरि चाहिँ मरेको मान्छे जिउँदो हुनुमा हो है। अहिलेसम्म चाहिँ लुसिफरले जब त्यति बेला कब्जा गरे यो सृष्टिलाई, ब्रह्माण्डलाई उसले कब्जा गर्यो, पृथ्वीलाई ब्रह्माण्डलाई लुसिफरले कब्जा गर्यो, त्यति बेलासम्म सबै कुरोको सबैको मृत्यु भइरहेको थियो। कुनै पनि कुरो के सबै कुरोको मृत्यु भइरहेको थियो, सबै कुरोको मृत्यु भइरहेको थियो। किनकि मृत्यु नै मृत्युको दूत को भनेको छ बाइबलको वचनले? शैतान हो। शैतानको हातमा मृत्यु थियो है, उसको हातमा मृत्युको चाबी, नरकको साँचो कसकोमा थियो? शैतानको हातमा थियो, हो कि होइन? नरकको चाबी शैतानले लिएर बसेको थियो। अनि जसलाई उसले नरकमा लाउनु चाहन्छ त्यसले लाउनु सक्थ्यो उसले, हो कि होइन? किनकि त्यसको राज्य हो, सबै त्यसको हातमा थियो, त्यसको हातमा थियो। अनि सबैतिर त्यसले राज गरेर बसेको थियो है। सबै संसारको मानिसहरूलाई त्यसको आराधना उपासना गर्नु त्यसले लगाइरहेको थियो है। मानिसहरूको हृदयमा प्रवेश गरिकन मानिसहरूलाई ईश्वरको घोषणा गर्नु लगाइकन है, विभिन्न तरिकाले त्यसको उपासना गर्नु त्यसले लगाइरहेको थियो है। तब त्यहाँनिर येशू मसीह परमेश्वरले फेरि पनि अब त्यो ब्रह्माण्डभित्र एउटा पृथ्वीभित्र एउटा राज्यको स्थापना गर्न आफ्नो पुत्रलाई यस पृथ्वीमा पठाउनु भयो, हो कि होइन? अनि पुत्रले चाहिँ यस पृथ्वीमा अब एउटा राज्यको सुरु गर्दछ। अनि त्यो राज्यको सुरुमा चाहिँ यहाँनिर भन्दछ, अब परमेश्वरको राज्य तिमीहरूको नजिकमा आएको छ है, अब भन्दछ पश्चाताप गर। अनि त्यो राज्य चाहिँ के रहेछ भनेदेखि पत्रुसलाई भन्दछ, पत्रुस म तिमीमाथि मेरो मण्डलीलाई स्थापित गर्नेछु है, तिमी चाहिँ चट्टान हो, म मेरो मण्डली म तिमीमाथि स्थापित गर्नेछु। अब चाहिँ नरकको ढोकाहरू चाहिँ त्यसमाथि विजय हुन सक्ने छैन, प्रभुले वचन भन्नुभयो। भनेपछि चाहिँ यस पृथ्वीमा परमेश्वरको राज्य चाहिँ अझ को रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ मण्डली रहेछ है। यो मण्डली चाहिँ परमेश्वरको राज्य रहेछ है। किङडम अफ हेभेन चाहिँ यो रहेछ है। अझै पनि अब यही मण्डली चाहिँ परिवर्तन भएर पछाडि जानु पर्यो है। यो मण्डली चाहिँ पृथ्वीमा परमेश्वरको राज्यको एउटा झलक हो, एउटा नमुना हो। र त्यसै कारणले येशू मसीहले हे हाम्रा स्वर्गवासी पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् भनेर भन्नुभयो है। परमेश्वरको राज्य पृथ्वीमा कहाँ आएको छ? कहाँ आएको छ? पडोसीमा आएको छ? आएको छ? आएको छ? पडोसीमा आएको छ? परमेश्वर क्लबहरूमा आएको छ? परमेश्वरको राज्य के अरे पिक्चर हलमा आएको छ? परमेश्वरको राज्य के कम्युनिटी हलहरूमा आएको छ? परमेश्वरको राज्य ओडारतिर आएको छ? परमेश्वरको राज्य कुनै गाउँमा आएको छ?
सारा संसारमा यदि परमेश्वरको लोकहरू खोज्नको निम्ति गयो भने कहाँ जानुपर्ने हुन्छ? चर्चमा जानुपर्ने हुनेछ है, चर्चमा। अनि यो चाहिँ पृथ्वीमा भएको मण्डली चाहिँ आज परमेश्वरको राज्यको एउटा नमुना हुन् है। यहाँ चाहिँ उद्धार पाएका व्यक्तिहरू त्यो संसारलाई छोडिकन, संसारको शैतानलाई शासक भन्न छोडेर, शैतानलाई देव भन्न छोडिकन येशूलाई देव भन्ने व्यक्तिहरू चाहिँ आज मण्डलीमा आउँदछ। येशूलाई प्रभु भन्ने व्यक्तिहरू चाहिँ, शैतानको शासनमा नबस्न चाहने व्यक्तिहरू चाहिँ अब ख्रिस्टको राज्यभित्र आउँदछ। अनि यो मण्डली चाहिँ एउटा परमेश्वरको राज्यको एउटा नमुना हो है यो मण्डलीभित्र। अब यहाँनिर बसेपछि अब मैले कुरा यहाँनिर आएको छु। अब मैले भन्नु चाहेको कुरा के छ भन्दाखेरि चाहिँ, यदि मैले यस पृथ्वीमा पृथ्वीको कुराहरूलाई अधिकार गर्नको निम्ति हो भनेदेखिलाई चाहिँ कससँग माग्नुपर्छ?
त्यसको अधिकार
शैतानसँग।
त्यसको अधिकार।
कुरा बुझ्नुभयो? त्यस कारणले गर्दा धन सम्पत्ति ऐश आराम यो सम्पूर्ण संसारका कुराहरूको अहिले पनि शासक चाहिँ शैतान नै हुन्। कुरा बुझ्नुभयो? शैतान नै हुन्। त्यसै कारणले गर्दा येशू मसीहले के भन्नुभयो भनेदेखिलाई चाहिँ तिमीहरूले संसारको निम्ति धन सम्पत्ति नथुपार है, संसारको निम्ति धन न। मत्ती 6 अध्यायको निकालौँ, मत्ती 6 अध्याय 25 देखि, यसै कारण म तिमीहरूलाई भन्दछु, 19 देखि, आफ्नो निम्ति धन सम्पत्ति नथुपार। यो कसले भन्नुभएको हो? येशू मसीहले भन्नुहुँदैछ, आफ्नो निम्ति धन सम्पत्तिलाई तिमीले नथुपार है, नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्। जहाँ चाहिँ के अरे चाहिँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किरा वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ भनिकन वचनमा यसरी भन्नुभयो आफ्नो निम्ति। त्यस कारणले गर्दा कलस्सी 3 अध्यायमा पनि पढौँ, कलस्सी 3 को 1, 2, 3, कलस्सी 3 को 1, 2, 3। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाएको छौ भने माथिको कुराहरूको खोजी गर है, माथिको कुराहरूको खोजी गर, माथिको कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वर ख्रिस्टमा लुकाएको छ। पृथ्वीमा भएको कुरामा मन नलगाऊ। किन पृथ्वीमा भएको कुरा मन लगाउनु भनेको चाहिँ, नलगाऊ भनेर भनेको चाहिँ यो पृथ्वी चाहिँ कसको हो? दुष्टको हातमा दिएको छ है, दुष्टको हातमा दिएको छ। यो पृथ्वी चाहिँ आज शैतानको दियाबलसको हातमा दिएको छ। यसको वैभवहरू चाहिँ, यसको खुबसुरती कुराहरू चाहिँ, यसको सुन्दरताहरू चाहिँ, यसको मौज मस्तीका कुराहरू चाहिँ, शराबका रक्सी पिउने कुराहरू है, विभिन्न के अरे मौज मस्ती गर्ने, पार्टी गर्ने कुराहरू, विभिन्न गर्ने कुराहरू चाहिँ सबै कुरो शैतानको आज प्रोजेक्टको हिस्सा पर्दछ। त्यस कारणले गर्दा एउटा क्रिस्चियन भएछ परमेश्वरको राज्यमा प्रवेश गरेपछि कहिले पनि शैतानको राज्यको लालच गर्नु हुँदैन रहेछ है। शैतानको राज्यमा चलिरहेको कुराहरूको, त्यहाँ पाकिरहेको खानाहरूको हामीले लालच गर्नु हुँदैन रहेछ। त्यहाँ लगाइरहेको कपडाहरूको लालच हामीले गर्नु हुँदैन रहेछ। त्यहाँनिर कमाइरहेको धन सम्पत्ति गर्ने मानिसहरूको देखासिकी गर्नु कोसिस गर्नु हुँदैन रहेछ। मानिसहरूको धन कमाए भन्दाखेरि अन्य जातिको मानिसहरू धनी हुँदाखेरि हामी पनि धनी हुने इच्छा हामीले राख्नु हुँदैन रहेछ। तर वचनले भन्दछ तिमीले माथिको निम्ति धन सम्पत्ति थुपार। आज मैले यो टपिकमा किन ल्याउँदैछु भनेदेखिलाई गत हप्ता पनि मैले वचनलाई प्रचार गर्दै गर्दा मैले भन्दै थिएँ त्यहाँनिर है, गत हप्ता पनि मैले वचन प्रचार गर्दै गर्दा भन्दै थिएँ कि हामी इसाईको जीवन चाहिँ बाइबलको वचनमा पहिले प्रकाशित वाक्य 2:10 के लेख्छ? संसारमा हुँदा तिमीलाई दसैँ दिन के हुन्छ? कष्ट हुनेछ। आज किन यो कुरो आज भन्दैछु भनेदेखिलाई धेरैजना क्रिस्चियनहरू चाहिँ आज चर्चमा कईजना व्यक्ति आउन चाहन्छ कि मेरो घर कसैले बनाइदिन्छ कि, है। चर्चमा व्यक्तिहरू आउन चाहन्छ कि मलाई कसैले लुगाफाटा दिन्छ कि, मेरो स्कुल पढाइदिन्छ कि, मेरो नानीहरूलाई मलाई खानेकुरो दिन्छ कि। आज फेसिलिटिज हेरेर आज चर्चमा आउने कोसिस गरिरहेका छ मानिसहरू, है, चर्चमा। अनि यदि लुगाफाटा, धन सम्पत्ति, सुन चाँदी कुरो भनेदेखिलाई परमेश्वरको राज्यमा त्यो कुरो छैन। यहाँ त माथिको कुरा हुन्छ, यहाँ त माथिको कुरा हुन्छ, यहाँ त जीवनको जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ त्यहाँको कुरा हुन्छ। यहाँ लुगाफाटाको कुरा हुँदैन, है। यहाँनिर धन सम्पत्ति दिने कुरा हुँदैन, कसैको घर बिल्डिङ बनाइदिने यहाँनिर कुरा हुँदैन, कसैलाई लालच दिने कुरा यहाँनिर हुँदैन। यहाँ त परमेश्वरले दिनुहुने जीवनका कुराहरू हुन्छ, उहाँले दिनुहुने शान्तिका कुराहरू हुन्छ, उहाँले दिनुहुने हामीलाई जीवन।
आमेन।